बिचरी भुन्टी गाउँमा एक्लै तडपिरहेकी थिइन् र भुन्टी घरमा भएको कुरा गाउँलेहरूले भूपेन्द्रलाई फोन गरेर सुनाउँदा निराश भएका भूपेन्द्रको मुहारमा अझ डर त्रास भने भइरहेको थियो। यत्रो दिनदेखि घरमै बसिरहेकी रहेछिन् बिचरी मेरी भुन्टु भन्दै मनमा नै सम्झिँदै थिए। त्यतिकैमा अघिल्लो एपिसोड भने सकिएको थियो र अब भूपेन्द्र हतार हतार गाउँ जाने प्लान बनाउँदैछन् र यता भूपेन्द्रका भाइले पनि धेरै कुरा भूपेन्द्रलाई ढाँटिरहेका छन्। आमा र बहिनीको उपचारको लागि पैसा पठाएको कुरादेखि लिएर आफू भूपेन्द्रलाई थाहै नदिई गाउँ गएका सारा कुराहरू र दाजुभाइ सँगै अफिस भनेर निस्किएका हुन्छन् र अफिस भनेर निस्किँदा केही अगाडि निस्केका भूपेन्द्रका भाइ भने गाउँ जाने गाडीमा चढिसकेको भूपेन्द्रले देख्छन्। होइन, अफिस भनेर हिँडेको मेरो भाइ किन गाउँ जाने गाडीमा चढिरहेको छ र म पनि गाउँै जाँदै थिएँ, आखिर यसले मलाई सारा कुरा किन भनेन? म त मेरी श्रीमती अर्थात् मेरी प्यारी भुन्टीको लागि गाउँ जाँदै थिएँ, तर यो भने किन जाँदै रहेछ भन्ने कुरा पत्तै लागेको हुँदैन। तर सँगसँगै जस्तो गाउँ पुग्दा भूपेन्द्रलाई यथार्थ कुरा थाहा हुन्छ। आमा र बहिनीले विष पिएका रहेछन् र हस्पिटलमा बेहोस भएर ढलेका रहेछन् र त्यसैमा भुन्टीलाई आरोप लाग्ने ठूलो शङ्का थिएछ। तर भुन्टीलाई बचाउनकै लागि भए पनि यत्रो लामो समयको बिछोडपछि भूपेन्द्रलाई गाउँ पुर्याइदिएका होलान् गाउँलेहरूले फोन गरेर। र भुन्टीको रिस कडा नै थियो। भूपेन्द्रलाई अगाडि देख्दा पनि भुन्टीको मुहारमा खुसी थिएन।